राज्यलक्ष्मी देवी शाहज्यू, महाराजा ह्रदयन्द्र वीरविक्रम शाहज्यू, नवराजकुमारी पूर्णिमा शाहज्यू एवं कृतिका शाहज्यू, जिल्ला प्रमुख अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, जिल्ला प्रहरी उपनिरीक्षकज्यू, सम्पूर्ण समाजका ब्राह्मण समाज, क्षेत्री समाज, मगर समाज, गुरुङ समाज, दशलामी समाज, नेवार समाज, सम्पूर्ण अग्रज अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा पाली बक्स्नुभएका महाराजा तथा महारानीज्यूहरू, ठकुरीहरूलाई एकबद्ध गर्ने प्रयत्न स्वरूप स्थापना भएको ठकुरी समाज स्याङ्जाले आज आफ्नै भवन निर्माण गर्न सफल भएको छ।
ग्रहण गरिबक्सनको लागि बिन्ती चढाउँदछु। मायाको चिनो प्रदान गरिबक्सनको लागि ठकुरी समाज स्याङ्जाको अध्यक्ष श्री तुलसी ठकुरीज्यूलाई अनुरोध
नानी आइबक्सेको छ र उहाँले तत्कालै मसँग एउटा कुरा के सोधिबक्स्यो भन्दाखेरि यहाँको समस्याहरू के के छ भनेर सोधिबक्स्यो भर्खरै। यो गौरवमय
गरिबक्सनको लागि बिन्ती चढाउँदछु।
मैले चाहिँ विशेष गरेर पहिलो प्रश्न त उहाँले सोधेको कारणले, सोधिबसेको कारणले गर्दाखेरि यो तत्पटन गर्न पाएको भए राम्रो हुन्थ्यो भनेर उहाँलाई एउटा बिन्ती पत्र चढाएको छु र जिज्ञासा उहाँले आफैले नै राखिबक्सेको थियो र म वीरेन्द्रनगर स्थितमा यो भवन बनाएको, ठकुरी समाजको भवन बनाएको कारणले गर्दाखेरि मैले थोरै समस्या यो तत्पटन छोटो हुन त हजुरहरूले अन्यथा नसम्झिला होइन, कुनै पार्टीगत पत्रकारहरूले पनि अन्यथा नसम्झिला, भोलि गएर फेरि अर्को अर्थ नबाट्दिला। तर मैले एउटा मात्रै शब्द के भन्न चाहिरहेको छु भन्दाखेरि राजा र रानीको कुराहरू धेरै प्रसङ्ग चल्छन्, तर के भन्दाखेरि एउटा मौरी भनेको एउटा पशु हो। मौरी भनेको राजा र रानी भएन भने त्यो मौरी आफ्नो ठाउँमा बस्दैन भन्ने कुराहरू चाहिँ एउटा मैले आफ्नो सोचाइको महसुस गरेको छु र राजा र रानी चाहिन्छ भन्ने कुरामा मौरीले बताएको छ। र म अब हुन त मैले फेरि त्यसै खराब यो भन्न खोजेको होइन, तर मौरी भनेको एउटा राजा रानीको कारणले गर्दा राजा रानी चाहिन्छ भन्ने कुराहरू चाहिँ एउटा प्रमाण जस्तै मैले एउटा फेला सोध्दै फेला पारेको छु। त्यही कारणले गर्दाखेरि भोलि गएर केही यही कुराहरूलाई पनि केही कुराहरू सबैले
श्री हिमानी राज्यलक्ष्मी देवी शाहज्यू, महाराजा ह्रदयन्द्र वीरविक्रम शाहज्यू, नवराजकुमारी पूर्णिमा शाहज्यू एवं कृतिका शाहज्यू, जिल्ला प्रमुख अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, जिल्ला प्रहरी उपनिरीक्षकज्यू, सम्पूर्ण समाजका ब्राह्मण समाज, क्षेत्री समाज, मगर समाज, गुरुङ समाज, दशलामी समाज, नेवार समाज, सम्पूर्ण अग्रज अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यस कार्यक्रममा पाली बक्स्नुभएका महाराजा तथा महारानीज्यूहरू, ठकुरीहरूलाई एकबद्ध गर्ने प्रयत्न स्वरूप स्थापना भएको ठकुरी समाज स्याङ्जाले आज आफ्नै भवन निर्माण गर्न सफल भएको छ।
ग्रहण गरिबक्सनको लागि बिन्ती चढाउँदछु। मायाको चिनो प्रदान गरिबक्सनको लागि ठकुरी समाज स्याङ्जाको अध्यक्ष श्री तुलसी ठकुरीज्यूलाई अनुरोध
नानी आइबक्सेको छ र उहाँले तत्कालै मसँग एउटा कुरा के सोधिबक्स्यो भन्दाखेरि यहाँको समस्याहरू के के छ भनेर सोधिबक्स्यो भर्खरै। यो गौरवमय
गरिबक्सनको लागि बिन्ती चढाउँदछु।
मैले चाहिँ विशेष गरेर पहिलो प्रशिक्षण त उहाँले सोधेको कारणले, सोधिबसेको कारणले गर्दाखेरि यो तत्पटन गर्न पाएको भए राम्रो हुन्थ्यो भनेर उहाँलाई एउटा बिन्ती पत्र चढाएको छु र जिज्ञासा उहाँले आफैले नै राखिबक्सेको थियो। र अहिले म वीरेन्द्रनगर स्थितमा यो भवन बनाएको, 26 मार्चको भवन बनाएको कारणले गर्दाखेरि मैले थोरै समस्या यो तत्पटन छोटो हुन त हजुरहरूले अन्यथा नसम्झिला होइन, कुनै पार्टीगत पत्रकारहरूले पनि यो अन्यथा नसम्झिला, भोलि गएर फेरि अर्को अप्ठ्यारो नपार्दिला। तर मैले एउटा मात्रै शब्द के भन्न चाहिरहेको छु भन्दाखेरि राजा र रानीको कुराहरू धेरै प्रसङ्ग चल्छन्, तर के भन्दाखेरि एउटा मौरी भनेको एउटा पशु हो। मौरी भनेको राजा र रानी भएन भने त्यो मौरी आफ्नो ठाउँमा बस्दैन भन्ने कुराहरू चाहिँ एउटा मैले आफ्नो सोचाइको महसुस गरेको छु। र राजा र रानी चाहिन्छ भन्ने कुरामा मौरीले बताएको छ। र म अब हुन त मैले फेरि त्यसै खराब यो भन्न खोजेको होइन, तर मौरी भनेको एउटा राजा रानीको कारणले गर्दा राजा रानी चाहिन्छ भन्ने कुराहरू चाहिँ एउटा प्रमाण जस्तै मैले एउटा फेला सोध्दै फेला पारेको छु। त्यही कारणले गर्दाखेरि भोलि गएर केही यही कुराहरूलाई पनि केही कुराहरू सबैले।